रोमाञ्चक फाइनलमा तेस्रो वरीयताका सञ्जय लामालाई हराउँदै पाँचौं नम्बरका खेलाड़ी रवि खड्का सूर्य नेपाल एनपीजीए म्याच प्ले गल्फको उपाधि जित्न सफल भएका छन्। यो उपाधि जित्दै रवि नेपाली प्रोफेसनल गल्फमा सर्वाधिक उपाधि जित्ने दोस्रो खेलाड़ी समेत बनेका छन्। रोयल नेपाल गल्फ क्लबमा भएको 36 होलको फाइनलमा रविले अन्तिम होलमा सञ्जयलाई 1-0ले हराउँदै करियरको 11औं उपाधि आफ्नो नाममा लेखाए। सञ्जयलाई दबावमा राख्दै रविले अन्तिम 9 होलको खेल बाँकी छँदा 5-0को स्पष्ट अग्रता बनाउँदै उपाधि जित्ने सम्भावनालाई सहज बनाइसकेका थिए। तर सञ्जयले शानदार कमब्याक गर्दै 4 होल जित्दा अन्तिम 3 होलको खेल बाँकी छँदा रविको अग्रता 1-0मा झरिसकेको थियो। यसपछि 34औं होल पुनः रविले जिते र 2-0को अग्रता बनाए पनि 35औं होल सञ्जयले जित्दा उपाधि जित्ने सम्भावनालाई जीवितै राखे र 18औं होल जित्नै पर्ने दबाव सञ्जयलाई थियो। सोही अनुरूप सञ्जयले आक्रामक खेल खेल्न खोज्दा एक सट खेर फाले। निर्णायक 18औं होल बराबरीमा सकिँदा रविलाई 1-0को अग्रता नै उपाधि जित्न पर्याप्त भयो। सन् 2015 पछि पहिलो पटक उपाधि जितेका रवि सर्वाधिक उपाधि जित्ने दोस्रो नेपाली गल्फर बनेका छन्। शिवराम 34 उपाधि सहित शीर्ष स्थानमा छन् भने रविले 11 उपाधि जितेका छन्। उपाधिसँगै रविले नगद 70,000 र दोस्रो भएका सञ्जय लामाले 40,000 प्राप्त गरेका छन्। उत्कृष्ट 16 गल्फरले 3 दिन 2,50,000 नगद पुरस्कारको लागि प्रतिस्पर्धा गरेका थिए।